साथीहरू ध्यान दिएर सुन्नु होला, तपाईँ कुनै पनि देश वैदेशिक रोजगारीको लागि जानुभएको थियो, अहिले नेपालमा हुनुहुन्छ र फेरि कर्मथलो फर्किँदै हुनुहुन्छ, वा तपाईँ कुनै देश भिजिटको लागि जाँदै हुनुहुन्छ भने अहिले नेपालमा प्लेनको भाडा एकदमै महँगो छ, तपाईँहरूलाई थाहा नै छ। 30-35 हजार पर्ने टिकट अहिले 80-90 हजार, 1 लाखसम्म पर्न गइरहेको छ। र त्यसको लागि साथीहरू इन्डियादेखि जाने गर्नुहुन्छ। मैले पनि नर्मली धेरै साथीहरू इन्डियादेखि टिकटहरू काटिदिरहेको छु। अब यसको लागि चाहिने डकुमेन्टहरू के के हो भन्ने जो साथीहरूको प्रश्न छ, तपाईँ यदि वैदेशिक रोजगारीको लागि जाँदै हुनुहुन्छ भने चाहिँ तपाईँले श्रमको पेपर, पासपोर्ट, टिकट भयो भयो। र त्यसपछि यदि तपाईँ भिजिटको लागि या अरू कुनै कामको लागि जाँदै हुनुहुन्छ भने एनओसी लेटर चाहिन्छ अनि पासपोर्ट टिकट भयो हुन्छ। यसको मतलब फेरि एकदमै सहज छ भन्न खोजेको होइन, दिल्ली हो, तपाईँहरूलाई थाहा नै छ कति चोरहरू छ त्यहाँ भनेर। पुलिसदेखि पनि तपाईँले शास्तिहरू चाहिँ भोग्नुपर्छ त्यहाँ, नर्मल कुरा नै हो, अलिकति तङ त गर्छ, तर तपाईँले त्यहाँनिर जवाब दिन सक्नुपर्छ। जति सोझो हुनुहुन्छ त्यति त्यहाँ पेल्छ, त्यो तपाईँलाई थाहा नै छ। अब तपाईँ आफ्नो ठाउँदेखि दिल्लीसम्म गाडीमा आउनुभयो र त्यसपछि प्लेनदेखि तपाईँ आफ्नो डेस्टिनेसन जान सक्नुहुन्छ, अलि सस्तो चाहिँ पर्छ। त्यो भएर जाँदै हुनुहुन्छ भने अलि सावधान चाहिँ रहनु होला है। धन्यवाद।